नमस्ते, स्वागत छ गिबिना सिस्टर हजुरलाई।
मलाई मनपर्ने मान्छे।
बिस्तारै।
लड्यो भाइ हो, लड्यो लड्यो। लु, गिबिना मगर भनेको उहाँ हुन्छ बहिनी। अहिले चर्चित सामाजिक अभियन्ता।
तपाईँलाई धरानको ढुङ्गा उपहार।
नगर न भाइ हो, लडिन्छ।
मगर पनि आएर ढुङ्गा बोकेको थियो।
पनि आउनुहुन्छ।
टिकटकमा पैसाहरू सहयोग गर्नुहुन्छ गरिबहरूलाई। त्यही धेरै उहाँ हेल्प गर्नुहुन्छ।
कहाँबाट आउनु सक्नु भएन, पठाइदिनु भयो क्या?
पानी यता पानी भएर तर्नु यता आउनु सक्यो।
गिबिना सिस्टर, हजुरलाई कस्तो लागिरहेछ?
मलाई एकदमै धेरै खुसी लागिरहेको छ, एकदमै धेरै।
हजुर, फर्स्ट टाइम आउनु भएको छ होला होइन?
हजुर।
झरिन्छ है उँधो।
खिच्नु नभ्याएको त साँच्चै। झोला चाहिँ।
यहाँ त हामी यसरी
अब शनिबार शनिबार त आउँ आउँ लाग्छ तपाईँलाई।
भयो, भयो, भयो है।
एकछिन गफ गर्ने बेला हो क्या, पर्तिर गएर यहाँ।
बहिनी, गिबिना बहिनी।
ल, अब यो यति लास्ट गरौँ ल।
ल ल ल ल, गिबिना सिस्टर यता, अब हाम्रो पालो।
बहिनी, बहिनी, एकछिन म एउटा सेल्फी लिन्छु नि।
होइन, उहाँको उनी खिचौँ न, के भएर आउनु, बोलाउनु।
सबैसँग खिच्नुहुन्छ अहिले।
यहाँ अलि अप्ठ्यारो छ, उतातिर जाउँ न।
म काम छोडेर आएको, एकचोटि आउनु न यता प्लिज।
ओके।
ठाउँ भएन है, म माथि पर पुगेर आउँछु ल।
ल, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो गिबिना मगर, धेरै टाढाबाट आउनुभएको छ, पोखरा हेम्जाबाट आउनुभएको छ, धरानमा श्रमदानका लागि भनेर उहाँ आउनुभएको छ है।
ठाउँमा पो जानुपर्ने।
अब सिस्टर अलिकति प्लिज। उहाँलाई एकदमै हामीले कभर गर्नु चाहिँ गाह्रो भइरहेछ है। धेरै उहाँ चाहिँ हामीले धेरै गरिब तथा निमुखाहरूलाई उहाँले चाहिँ सहयोग गर्नुभएको छ है।
बिस्तारै आउनुहोस्, उहाँले कभर गर्दै ल्याउनु होला है, फेरि लडिन्छ यहाँ त। ल, एकछिन यतातिर बस्नु मलाई, भलाकुसारी गरौँ है। ल, ओके। आउनुहोस्, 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 आउनुहोस्। अलि माथि आउनुहोस्, यता, यता आउनुहोस्।
एकदम खुल्ला ठाउँमा चाहिँ।
खुल्ला।
खुल्ला ठाउँमा। यहाँ आवाज, यो मेसिनमा आवाज सुनिएन कि।
ए हो? अलिक माथि जाउँ न त ल।
यो हाइड्रोमा जाउँ। खोलाबाट आउँदा होला क्या?
दर्शकवृन्द, उहाँ चाहिँ हाम्रो गिबिना मगर हुनुहुन्छ। उहाँ चाहिँ धेरै टाढाबाट आउनुभएको छ, पोखरा हेम्जाबाट आउनुभएको छ। टिकटकमा उहाँ धेरै देखिनुहुन्छ। उहाँ एकदमै सोसियल वर्कर हुनुहुन्छ। धेरै गरिब तथा निमुखाहरूलाई उहाँले धेरै सपोर्ट गर्नुभएको छ है। आज यस्तो बगरमा, धरानको यस्तो बगरमा चाहिँ उहाँ चाहिँ श्रमदानको लागि आउनुभएको छ। उहाँलाई एकदमै भिडभाड भइरहेको अवस्था छ है। उहाँलाई हामीले कभर गर्नु एकदमै मुस्किल भइरहेको अवस्था छ है। ल, हाम्रो गिबिना मगर उहाँ चाहिँ निशाने खोलाको पानी पिउँदै हुनुहुन्छ है। धेरै टाढाबाट पोखराको जस्तो स्वाद हो या कस्तो छ, उहाँले हामी फेरि प्रतिक्रिया लिनेछौँ है त। दर्शकवृन्द, अहिले उहाँ चाहिँ उहाँको भाइसँगै आउनुभएको छ होइन। उहाँको भाइ र दिदीभाइसँगै आउनुभएको छ पोखराबाट। उहाँले अब हामी उहाँ हाइड्रोको हामी भिजिट गराउनेछौँ। उता हाइड्रोको लागि उहाँ जाँदै हुनुहुन्छ होइन। एकदमै गाह्रो छ है, खोला तरेर जानुपर्ने अवस्था हुन्छ, अनि त्यही भएर। तपाईँ चाहिँ गिबिना मगरको भाइ है? हजुर। सक्याप्ना भाइ है? हजुर। कहिले आउनुभएको थियो हजुर?
हामी आएको 3 डे भयो दादा।
3 डेज भयो है। कहिले फर्किनुहुन्छ?
आज भोलि फर्किन्छ हामी।
भोलि फर्किनुहुन्छ है। अनि यस्तो खोला आँधीबेरी यस्तो तरेर आउनुभएको छ, पोखराको र धरानको चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, पोखरा र धरानमा चाहिँ खासै त्यस्तो केही छैन।
हजुर।
जस्तो त्यहाँ पोखरामा पनि एकदम सफा छ, यहाँ पनि सफा छ। अनि यहाँको जुन मलाई बेस्ट लागेको चाहिँ एकता के, मान्छेहरूको एकता देख्दा चाहिँ एकदम रमाइलो लाग्यो।
हजुर।
अनि पोखरामा चाहिँ सायद त्यतिको चाहिँ छैन जस्तो लाग्छ
हजुर। मलाई। ओके, हामी यो विद्युत गृहको हामी अवलोकन गर्नेछौँ, त्यसपछि थप कुराकानी गर्नेछौँ है त, आउनुहोस्।